जुन विरोध सभा छ, यो विरोध सभालाई चाहिँ आफ्नो कुरा र आफ्नो भनाइ राखिदिनको लागि यो सभालाई सम्बोधन गरिदिनु हुनका लागि चाहिँ धरानका विषयवटै वार्डबाट आफ्नो तरिकाबाट चाहिँ कोही पाको हुनुहुन्छ, कोही लट्ठी टेक्दै यो अन्यायको विरुद्धमा हामी बोल्नुपर्छ भनेर यहाँ आइसक्नु भएको छ। त्यसै गरेर म यो सभालाई सम्बोधन गरिदिनु हुनका लागि जो चाहिँ 72 वर्षको हाम्रो मामा हुनुहुन्छ जर्नबहादुर राई, उहाँलाई यो स्टेजमा आएर, यो प्राङ्गणमा आएर आफ्नो भनाइ राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु।
भाइ आदरणीय मेरा सबै मेरा यो हामी श्रमदान गर्ने हामी सबै दाजुभाइ दिदीबहिनीहरू र अनि पत्रकार, मिडियाकर्मी, आदरणीय उहाँहरूलाई पनि मेरो धन्यवाद छ, नमस्कार छ। मेरो तर्फबाट सबैलाई तपाईँहरूलाई मेरो नमस्कार छ। किनभने अब हामीले यो अब 9 जना हाम्रो छोरी चेली र हामीले गरी खानु पनि नपाइने भयो। त्यस कारणले अब हामीलाई मेन चाहिँ केपी ओली हाम्रो अभिभावक मन्त्रीज्यूसँग हामी उहाँको पाउ पर्दैछौँ। किनभने उहाँले अब अहिले उहाँ पनि 72 वर्ष नि पुगिसक्नु भएको छ सायद। अब हामीले के गर्नुपर्छ, अब धर्म गर्नु पर्यो, धर्म गरेर नाम कमाएर शिलालेख राख्नु पर्यो। तपाईँले हामीले जति अब हामी नेपाली बनेको, हामी एउटा कृषि र काम गरी खाने मान्छे हो। हामीले काम गरी खाने पनि नपाइने के हो? यो टेम्पूलाई पनि पक्रेकै, टेम्पूले पनि पक्रेर लगेकै छ। उसको छोराछोरी जहानहरू रुइरहेछ, कराइरहेछ। र तपाईँहरू सिडिओज्यू र केपी ओलीज्यू, प्रधानमन्त्री, अभिभावकहरू तपाईँहरू र सिडिओ हजुर पनि अभिभावक हो। यो छानबिन गरेर निर्दोषी व्यक्तिहरूलाई हाम्रो छोरी चेली र दाजुभाइ, हाम्रो टेम्पुवा दाजुभाइहरूलाई तपाईँहरूले छिटोमा छिटो तपाईँहरूले निर्दोषी नै छन् उहाँहरू, निर्दोष दोषी भएदेखि कारबाही गर्नै पर्ने हो। हामीले तपाईँहरूलाई यो अपेक्षा नै राख्दैनथ्यौँ, किनभने हामी निर्दोषी छौँ। त्यस कारणले तपाईँहरूमा माग गरेका छौँ, छिटोभन्दा छिटो तपाईँहरूले रिहाई गरिदिनुहोस्। हामीलाई यो यस्तो घाममा हामीलाई दुःख नदिनुहोस्। तपाईँको जनता हो हामी, तपाईँको छोराछोरी हो। तपाईँले हामीलाई देश गर्दा विकास गर्दाखेरि तपाईँले हामीलाई एकदम हौसला दिनुपर्छ। हामीले विकास गरेको, राज्यको विकास गरेको, नाम कमाएको तपाईँको नाम चल्छ। हामीले विकास गरेको भने हामी काम गरी खाने मान्छेलाई त्यसरी जेलमा नराख्नुहोस्। हामीले विकास देखाउँदैछौँ। हामीले के किनभने फेसबुकमा देखाइसकेको छौँ हामीले विकास कति गरेछौँ। धरानमा आउनु पानीको अभावले पानी हाम्रो मेयरले दिइसकेको छ। तपाईँहरू पक्ष पनि हामीले लागि परेकै हो। किनभने एमालेमा पनि दगुरेकै हो, हामी कङ्ग्रेसमा पनि दगुरेकै हो, माओवादीमा पनि दगुरेकै हो। तर हामीले त्यति किनभने हामीले तपाईँहरूले पहिला पाउ मल्नुभयो, पाउ मलिसके भोट दिएपछि तपाईँहरूको अनुहार देख्नु पाइएन, विकास देख्नु पाइएन। त्यसकारण अब हामीले जुन चाहिँ विकास गर्छ त्यहीपट्टि निहुर हामी लाग्छौँ। तपाईँहरूले आरिस नगर्नुहोस्। विकास गर्नेले तपाईँहरूले हौसला दिएर तपाईँले छिटोमा छिटो यो हाम्रो छोरी चेली काम गरी खाने छोरी चेलीलाई श्रमदान गरी खानेलाई विकास त हामीले फेसबुकमा देख्नु भएको छ, कति छ यहाँ जानुहोस्, यो सबै देखिसक्नु भएको छ। त्यो विकास गर्ने मान्छेलाई हामीलाई छेन विदाई गरेर छिटोमा छिटो तपाईँले सिडिओ, अब सिडिओ, प्रधानमन्त्रीज्यू, अरू राष्ट्रपतिज्यू, अरू अरे राष्ट्रपतिज्यू, मुख्यमन्त्रीज्यू, सिडिओज्यू सबैले तपाईँहरूले यो देख्नु भएको छ फेसबुकमा। हामीलाई यसरी दुःख नदिनुहोस्। तपाईँहरूको जनता हो हामी। छिटोमा छिटो त हाम्रो छोरीचेलीलाई तपाईँले, तपाईँको छोराछोरी हो, तपाईँको नाति नातिना हो, यिनीहरूको बच्चाहरू छ, रुइरहेछ, कराइरहेछ। त्यो टेम्पुको उसको नानीहरूले टेम्पू उधाएर पानी राखेको छ। तपाईँहरूले थुन्दा यो अपराध हो, यो अपराध नगर्नुहोस्। छिटोमा छिटो तपाईँले रिहाई गरिदिनुहोस् भन्दै मेरो अनुरोध छ तपाईँहरूमाथि सबैमा। धन्यवाद।
धन्यवाद छ जर्नबहादुर राई, जो चाहिँ यो अन्यायको विरुद्धमा निरन्तर चाहिँ यो 11औं दिनसम्म उहाँको निरन्तर सहभागी रहेको छ।
उहाँ यो हाम्रो स्वतन्त्र दिदीबहिनी तथा दाजुभाइहरू मध्येमा अलिक चाहिँ उमेर पाएको जस्तो लाग्छ। उहाँको उमेर 72-73 पुगिसकेको छ। उहाँलाई पनि अन्यायको महसुस भएर यो 11 दिनको चाहिँ जुन विरोध सभालाई सम्बोधन गर्नको लागि त्यत्तिकै जोस लिएर यहाँ उपस्थिति भइसक्नु भएको छ। म आज यही माइक मार्फतबाट, यही चाहिँ भेला मार्फतबाट म भन्न चाहन्छु, आज यो जुन विरोध सभा जुन अन्यायको विरुद्धमा लडेको छौँ, जुन हामीले न्याय पाउनुपर्छ भनेर जुन यो 11 दिन हामी यहाँ उपस्थिति भएका छौँ, र यहाँ धरानका केही व्यक्तित्वहरूले यो भेलालाई एकपक्षीय भेला भनेर सम्बोधन गरिरहेका हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ। त्यस्ता भ्रमहरू नफैलाइदिनु हुनका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु, यो भेला धरानका स्वतन्त्र नागरिक दिदीबहिनीहरूको हो। यो भेला धरानको नागरिक दाजुभाइहरूको हो। यो भेला कसैको पक्ष विपक्षको पनि यो भेला होइन। यो भेला भनेको अन्यायको विरुद्धमा जुन किसिमले राज्यले एक पक्ष निर्णय गर्यो, एक पक्ष निर्णय गरेर जुन किसिमले हाम्रा धरानका स्वतन्त्र दिदीबहिनी दाजुभाइहरूलाई धरपकड गरियो, त्यसको न्यायको लागि यो भेला हो। यो कुनै पक्ष विपक्षको होइन। तर आज ती पक्ष विपक्ष छुट्याउने दलहरूले आज हामीलाई त्यस्ता भ्रमित कुराहरू गरेर धरानमा अफवाह फैलाइरहेको हामीले सुनिरहेका छौँ। त्यसैले म के भन्न चाहन्छु भने, पक्ष भनेको के हुन्छ भने तपाईँहरू जस्तो जुन 5वटा दलले खुलियाम विज्ञप्तिमा निकालेर त्यो चाहिँ त्यसलाई के भनिन्छ, त्यसलाई चाहिँ पक्ष भनिन्छ जस्तो लाग्छ। तर यो भेला पक्ष विपक्षको होइन। म सम्पूर्ण चाहिँ धराने न्यायप्रेमी जनताहरूलाई यो जानकारी गराउन चाहन्छु। म आफैमा जनमुक्तिको राष्ट्र जनमुक्ति पार्टीको सुनसरी सचिव भएकोले नाताले गर्दाखेरि जुन धरानमा अन्याय दिदीबहिनीहरूलाई भयो, मजदुर साथीहरूलाई भयो, त्यसको न्याय पाउनुपर्छ भनेर म यो सडकमा सस्फूर्त आएको छ। यो कसैको मेयरको पक्षमा होइन, यो सञ्जिता लामालाको पक्षमा होइन। हामी सत्यताको पक्षमा छौँ, अन्यायको पक्षमा छौँ। यति भन्दै म हाम्रो अर्को वक्तालाई म यो विरोध सभालाई सम्बोधन गरिदिनको लागि म आमन्त्रित गर्न चाहन्छु, जो चाहिँ सङ्घीय लोकतान्त्रिक सङ्घीय मञ्चका सुनसरी सचिव हुनुहुन्छ। उहाँ आफैमा पनि महिला हुनुहुन्छ। त्यसैले यो अन्यायको विरुद्धमा सम्पूर्ण धरानका सङ्घ संस्था दलले साथीहरूलाई पनि हो यो सङ्घीय लिम्बुवान राष्ट्रिय मञ्च जत्तिकै यो जनताको आवाजलाई सम्बोधन गर्नका लागि यहाँ उपस्थिति हुनुपर्छ भन्दै आज हामीले हाम्रो यो 11 दिनको कोण सभा विरोध सभामा यस्ता हामीलाई न्याय दिनुपर्छ भन्ने सङ्घ संस्थाहरू जोडिने क्रम जारी छ। भएन भने हामी अहिलेसम्म शान्तिपूर्वक तरिकाले राज्यका निकायहरूलाई हामीले हाम्रो माग सुनाइरहेका छौँ। त्यसैले यो गोलबन्द भएर हामीले अर्को निर्णय गर्नु नपरोस् भनेर आज यो सङ्घीय लोकतान्त्रिक सङ्घीय मञ्चका चाहिँ पवित्र लिम्बुज्यू त्यो विषयलाई लिएर यहाँ एकबद्धता जनाउन आइसक्नु भएको छ र आफ्नो भनाइ राखिदिनको लागि पवित्र लिम्बुज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यस विरोध सभाको कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनी आमा बुबा सम्पूर्णमा मेरो सङ्घीय न्यानो अभिवादन तथा सेवारो नमस्कार, जोजलप्पा फ्याफुला झोरले यहाँहरूलाई अभिवादन गरी म अभिवादन गर्न चाहन्छु, स्वीकार्नुहोला। यहाँहरू सम्पूर्णलाई थाहै छ, हामी 11 दिनदेखि चाहिँ चिच्याइ चिच्याइ यो भानुचोकको धरानको मुटु भानुचोकमा उभिएर हामी न्यायको लागि अन्यायको लागि हामी बोलिरहेका छौँ। हामी चिच्याइ चिच्याइ यस्तो घाम नभनिकन न्यायको लागि समानताको लागि हामी यहाँ उपस्थित भइरहँदा र यहाँ चिच्याइ चिच्याइ हामीले बोलिरहँदा पनि आजसम्म पनि राज्यको कानमा पुगेको छैन कि क्या हो, राज्यको आँखाले पनि देखेको छैन कि क्या हो। यो विभेद र यो अन्यायको लागि हामी हमेसा लड्नेछौँ र यो राज्यले, म फेरि पनि भन्न चाहन्छु, यो राज्यले किन विभेद गरिरहेको छ?
हाम्रो देशमा दुई प्रकारको संविधान, दुई प्रकारको कानुन छ कि क्या हो? कसैलाई न्याय हुन्छ त्यही कानुनले भने कसैलाई अन्याय हुन्छ र हामी चाहिँ एकदमै अन्याय भएको महसुस गरिरहेका छौँ। जहाँ जहाँ अन्याय हुन्छ त्यहाँ हामी खडा हुन्छौँ। म सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको सचिव पवित्रा हुक्मा चङबाङ र हामी हमेसा जता जता अन्याय हुन्छ त्यहाँ बोल्ने गर्छौँ र यहाँ चाहिँ एकदमै अन्याय भएको महसुस भइरहेको छ। कसैले भने एउटा निवेदन र उजुरी दिँदासम्म पनि, छलफलसम्म पनि नबोलाउने त्यो राज्यले निर्दोष हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ पक्रेर यत्रो दिनसम्म हामीले न्यायको भिख माग्दा माग्दै शान्तिपूर्ण धरनामा हामी बस्दा बस्दै पनि उहाँहरूले अनदेखा अनसुनी किन गरिरहेको छ? यो म राज्यसम्म र सुनसरी जिल्लाको सिडिओसम्म यो भिडियो जाओस् र किन चाहिँ यसरी उहाँहरूले हामी शान्तिपूर्ण धरनामा बसिरहेका छौँ, शान्तिपूर्ण हामीले माग गरिरहेका छौँ। हामीले एकदमै आग्रहपूर्ण हाम्रो पक्राउ परेका दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहाई होस् भनेर हामीले बारम्बार चाहिँ 11 दिनसम्म बारम्बार हामीले तपाईँहरूमाथि अनुरोध गरिरहँदा पनि तपाईँहरूले किन अनदेखा र अनसुना गर्नुहुन्छ? यसको प्रतिफल चाहिँ एकदमै नराम्रो हुन्छ। म यहीँबाट चेतावनी सम्झिनुहुन्छ भने चेतावनी नै सही, म चेतावनी दिन चाहन्छु। यदि राज्यले चाहिँ यसरी अनदेखा गरिरहनुहुन्छ या अनसुना भनौँ कि कानो र अन्धा जस्तो भइरहनुहुन्छ भने यस धरनाको रूप अलग हुनेछ। आज त केही पनि होइन, हाम्रो दाजुभाइ दिदीबहिनीहरू थोरै मात्रामा उपस्थित भएको छौँ। हामी जानी जानी थोरै मात्रामा उपस्थित भएको छौँ, किनकि यहाँनिर धेरै मात्रामा उपस्थित भयो भने चाहिँ यहाँनिर अलिकति यातायातमा पनि अलिकति गाह्रो हुन्छ आउने जाने यातायातलाई भनेर पनि हामी थोरै मात्रामा मात्रै उपस्थित भएका छौँ। यसै गरी राज्यले चाहिँ विभेद गरेर हाम्रो पक्राउ परेका निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई यस 24 घन्टासम्म पनि छोड्नु भएन भने चाहिँ हामीले हाम्रो यो धरनाले अर्कै रूप लिनु सक्ने सम्भावना छ। यहाँहरूले हाम्रो सिडिओ साहबले पनि यस मेरो भिडियो सुनिरहनु भएको छ भने यहाँ पनि अलिकति तपाईँले विचार गर्नुपर्ने हुन्छ। त्यस उग्र रूप आइसकेपछि जुन धन जनको क्षति हुन्छ त्यसको जिम्मेवार तपाईँहरू हुनेछ। म यही मञ्चबाट भन्न चाहन्छु, तपाईँहरूले एउटा निर्दोष दाजुभाइ दिदीबहिनीहरूलाई पक्रिनु त सजिलो छ, तर तपाईँहरूले त्यस्तै तपाईँहरूको तागत देखाउन चाहनुहुन्छ भने सुन तस्करीलाई किन पक्रिनु भएन? तपाईँहरूले निर्मला पन्तको बलात्कारीलाई अझैसम्म किन पक्रिनु भएको छैन? किन सजाय दिनुभएको छैन? निर्दोष धराने नागरिकहरूलाई पक्रिनु त तपाईँहरूलाई आसान छ, किनकि सिधा सादा छ। त्यस भएर त्यस कारणले पनि यो विभेदयुक्त तपाईँहरूको कानुन कस्तो खालको कानुन? एउटै ठाउँको नागरिकलाई बेग्ला बेग्लै लाग्ने, कसैलाई भने कानुन लागेर पक्राउ पर्ने, कसैलाई भने खुल्लेआम छोड्ने, यो के खालको कानुन हो तपाईँहरूको? यस विभेद प्रकारको यो कानुनहरू तपाईँहरूले सच्याउनु पर्छ। कुन कानुनमा छ? तपाईँहरूको कुन विधानमा चाहिँ छ? आम नागरिक र तपाईँहरूले तपाईँहरूको पहुँचमा भएको नागरिकमाथि बेग्ला बेग्लै तपाईँहरूले कानुन प्रयोग गर्ने, कसैले पनि खुल्लेआम छोड्ने, बारम्बार निवेदन र उजुरी पाउँदा पनि तपाईँहरूले छलफलसम्म पनि बोलाउनु भएन। प्रहरी प्रशासनले पनि यदि छलफलसम्म पनि बोलाएको भए यो स्थिति हुँदैन थियो होला। र फेरि पनि यहाँहरू सम्पूर्ण न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूलाई हरेस नखानुको लागि म यस मञ्चबाट हौसला बढाउन चाहन्छु। हामी यो 11 दिन त के हो, हामी 11 महिनासम्म पनि यहाँ धरना दिएर बस्न सक्छौँ र हामीले हाम्रो तागत त हामीले देखाएकै छौँ न, हामी के केसम्म गर्न सक्छौँ भन्ने। हामीलाई जेल जानुको डर छैन, पक्रिने हो भने लानुहोस् सबैजनालाई, लगेर जेल कोच्नुहोस्, तर 11 दिन पुगिसक्दा पनि हाम्रो निर्दोष दाजुभाइ दिदीबहिनीलाई नछोड्नुको मतलब के हो? जेलमा जसलाई चाहिँ तपाईँहरूले गिरफ्तारी गर्नुपर्ने, कसैलाई भने खुलेआम छोड्ने, कसै निर्दोष नागरिकहरूलाई तपाईँहरूले समातेर थुन्नु त सजिलो हुन्छ नि त, सिधा सादा छ। त्यस कारणले पनि तपाईँहरूको कानुन चाहिँ एकदमै विभेदयुक्त छ, विभेदित छ, विभेदित छ। हामी त्यसको मान्य छैन। र फेरि पनि म के भन्न चाहन्छु भने, यदि तपाईँहरूको तागतै देखाउनुहुन्छ भने राज्यको छानबिन चाहिँ भ्रष्टाचारमाथि होस्। यो एडिबीको भ्रष्टाचार कसले गरेर धरानमा पानीको कमी भयो, त्यो पनि तपाईँहरूको नजर जाओस् न। किनभने निर्दोष दाजुभाइ दिदीबहिनीपट्टि नजर जाँदैछ तपाईँहरूको। आजसम्म पनि तपाईँहरूलाई हामीले बारम्बार यत्रो घाममा हामी रहरले त आएका छैनौँ नि त। कसैको बालबच्चा रोइरहेको छ, कसैको घरमा बिजोग भइरहेको छ, कसै कमाइ गर्ने जरिया नै जेलमा बसेपछि छोराछोरीले खाने, छोराछोरीलाई स्कुल फिस तिर्नेहरू पनि गाह्रो भइरहेको छ। तपाईँहरूलाई म सिडिओ साहबसँग चाहिँ यो निवेदन गर्दछु कि यो विभेदयुक्त कानुन चाहिँ तुरुन्तै बन्द गर्नुहोस् र यसरी बन्द भएन भने हामी यो आन्दोलनको रूप धारण गर्नेछ। यो धरान मात्रै नभएर यो प्रदेश नम्बर 1 नै आन्दोलित हुनेछ। यो मैले चेतावनी दिएको छु। म यही भानुचोकको मुटुमा बसेर म चेतावनी दिइरहेको छु। र फेरि पनि हामी जबसम्म 24 घन्टाभित्र हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई बिना शर्त रिहाई गर्दैन तबसम्म हामी यस आन्दोलनलाई अहिलेसम्म हामी एकदमै शान्तिपूर्ण तरिकाले गइरहेका छौँ र अझै पनि तपाईँहरूले यो हाम्रो आवाजहरूलाई, यो हाम्रो धरनाहरूलाई अनदेखा अनसुना गरेको खण्डमा यो हाम्रो धरनाले चाहिँ अर्कै रूप लिनेछ। त्यसको जिम्मेवार चाहिँ राज्य हुनेछ, त्यसको जिम्मेवार प्रशासन हुनेछ भन्दै म अहिलेलाई आफ्नो भनाइहरू यही समाप्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका सुनसरी सचिवज्यूले यो जुन किसिमको धरानमा भएको अत्याचारमा चाहिँ सिङ्गो पार्टीका नेतृत्वलाई यो सडकमा आउने बाध्य बनाइयो भने हामी त्यो खाले कदम पनि चाल्न तयार भइसकेका छौँ भनेर चाहिँ जुन राज्यका यी शान्तिपूर्वक चाहिँ जिम्मेवारी लिएका निकायहरूले यी कुराहरूलाई मध्यनजर गर्दै बेलैमा तपाईँहरूले यी कुरालाई सम्बोधन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरेर म फेरि पनि जोड्न चाहन्छु, आज मात्रै एउटा निर्णय भएछ, राष्ट्रिय सरकारले एउटा निर्णय गरेछ, जुन चाहिँ भुटानी काण्ड, जुन चाहिँ शरणार्थी काण्ड, जुन डिआइजीले च्याप च्यापी पक्रेको थियो, त्यो बचाउनको लागि आज डिआइजीको भुली नै छुटेको यो देश हो। त्यसै गरेर आज यो देशमा जसलाई अन्याय भयो, अत्याचार जसलाई भयो भन्दाखेरि च्याप च्याप पक्रिने यो देश हो। त्यसैले यस्ताको विरुद्धमा सम्पूर्ण तमाम धरानवासीहरू मात्र नभएर धरान नेपालभरिका तमाम न्यायप्रेमी दाजुहरू आज यस्ता व्यक्तित्वहरूलाई, यस्ता राजनीतिक दलहरूलाई खबरदारी गरेर तहस नहस गर्नु हामीले सक्नुपर्छ। होइन भने फेरि यो दिन भोलि चाँडै नै हामीले भोग्नुपर्ने हुन्छ। आज हामीलाई कोही 9 जना व्यक्तिमाथि यस्ता खाले राज्यले आतङ्कित शैलीमा धरपकड गर्यो भने भोलि यस्ताको विरुद्धमा बोल्दैन भने भोलि तपाईँ हामीलाई पनि यी तत्त्वहरूले, यी राजनीति गर्छु भन्ने व्यक्तित्वहरूले, यी राज्यले हामीलाई त्यसरी लान बाध्य बनाउनेछन्। म अर्को कुरा जोड्न चाहन्छु। हिजो पनि मैले यहीँबाट उद्घोष गरिसकेको छु। आज धरानमा अशान्ति मचाउनको लागि योभन्दा ठिक एक वर्ष अगाडि चाहिँ जुन चाहिँ निधारमा खरानी धस्ने र चाहिँ जुन पक्का साधु भन्ने व्यक्तित्वहरूले खुकुरी नचाई नचाई धरानलाई 2 मिनटमा सकाउँछु भन्ने व्यक्तित्वहरूले त्यस्ता व्यक्तित्वहरूलाई प्रयोग गरेर धरानमा अशान्ति मचाउने, धरानलाई रणभूमिको मैदान बनाउने खेल असफल भएपछि यो दोस्रो खेल भएको हो। त्यो दोस्रो खेलमा पनि असम्भव भएपछि हिजो मात्रै तेस्रो चाल चलेको हामीले महसुस गरेका छौँ। जुन चाल चाहिँ भेडेटारको धनकुटाको स्काई वाकको उद्घाटन गर्दाखेरि धनकुटामा रहेको भेडेटारमा स्काई वाक उद्घाटन गर्दाखेरि ती तत्त्वलाई जुन चाहिँ डिएसपीको एसएसपीको अगाडि छमछम नचाइन्छ, जुन चाहिँ मेयरको छेउमा जबरजस्ती उभिएर फोटो खिचेर मेयर र दुईजना सङ्गीता धमला चाहिँ मिल्यो, जनताले दुःख पायो भन्ने हामीलाई अफवाह फैलाइन्छ। त्यस्तो खेलहरू तत्कालीन बन्द नगरे तपाईँहरूले ठुलो चुनौती भोग्नुपर्नेछ। आज मैले हिजो पनि भनिसकेको छु, जुन सञ्जिता धमला जुन अपराधी भन्ने व्यक्तित्वलाई आज स्वतन्त्र दिदीबहिनी दाजुभाइहरूले यसले गल्ती गरेको हो, यसलाई सजाय देऊ भन्दाखेरि सजाय नदिने र जसले चाहिँ गल्ती हामीलाई जसले चाहिँ हामीलाई अन्याय महसुस भयो भनेर बोल्दाखेरि धरपकड गरिने, त्यस्तो न्याय, त्यो न्याय पक्का विभेदकारी न्याय हामीलाई महसुस भएको छ। आज सञ्जितालाई यो राज्यले, राज्यका प्रहरी प्रशासनले चाहिँ तिर्छु छापले डामेको हो भने हामीलाई लिखित रूपमा ल्याओस्, हामी पनि त्यो व्यक्तिलाई छोड्न तयार छौँ। होइन भने यो कानुन भनेको सबैलाई बराबर हुनुपर्छ, बराबर लाग्नुपर्छ भन्ने हामीले यो धरानको 11औं दिनको यो विरोध सभाबाट हामीले यो राज्यलाई, राज्यका सम्बन्धित व्यक्तिलाई, राज्यका गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई यहाँबाट हामीले आवाज, हाम्रो चाहिँ नाकको आवाज उहाँहरूलाई सुनाइरहेको छौँ। यसै गरेर आज यो 11औं दिनलाई सम्बोधन गर्नका लागि फेरि पनि म भन्न चाहन्छु, यो 11औं दिनलाई यो भण्डाफोर कार्यक्रमलाई सम्बोधन गरिदिनु हुनका लागि दानवीर घिमिरेज्यू हुनुहुन्छ। उहाँ पनि आफैमा वृद्ध हुनुहुन्छ, उहाँ पनि आफैमा वृद्ध हुनुहुन्छ। उहाँलाई घरमा बस्ने चित्तै बुझेन, घरमा बस्नु चित्तै बुझेन, उहाँलाई मनमा चित्तै बुझेन। किनभने आज हामीलाई न्याय दिन्छु भन्ने त्यो जुन संस्थाले नै हामीलाई अन्याय गरेको छ, त्यो संस्थामा केही व्यक्तित्वहरू खेलेको कारणले हाम्रो जनताले दुःख पाएको छ भन्दै आज चाहिँ दानवीर घिमिरे ज्यू जतिको व्यक्तित्व, मेरो बाउसम्मको व्यक्तित्वहरू यो सडकमा उत्रिसकेको छ। त्यसैले म तमाम धरानका युवाहरूलाई म भन्न चाहन्छु, तपाईँको बाउ जतिको उमेरको, बाजे जतिको उमेरको यो सडकमा आइसकेको छ। तपाईँको बाउ बाजे जतिको यो सडकमा आउँदाखेरि तपाईँहरूको पनि मन दुख्नुपर्छ, किनभने यो सत्यताको लडाइँ हो, अन्यायको लागि विरुद्धको लडाइँ हो भन्दै यो आजको यो सभालाई, यो विरोध सभालाई सम्बोधन गरिदिनु हुनका लागि दानवीर घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मेरो सबैलाई सम्पूर्ण यो धरना कार्यक्रममा उपस्थित हुने हाम्रो यहाँ हाम्रो सञ्चालिका भाइ र यहाँ साथै सबै एकदम सबै यो अन्याय को विरुद्धमा अब यो अन्याय गर्नु हुँदैन भनेर चाहिँ हाम्रो यो स्वतन्त्र नागरिक समाज मात्रै होइन, सबैले सबै उर्लिसकेको कुरा तपाईँ हामीलाई सबैलाई जानकारी छ। आज यो अन्याय गरेर यसरी हाम्रो आज यो सरकारले, यो सरकारको कस्तो खालको नीति, कस्तो खालको नियम, यो कानुन हो, उहाँलाई यो सरकारलाई पनि हाम्रो, किनभने हामी बिन्ती गरिरहेका छौँ, यो के यो समाजको, यो नेपाली समाजको सरकार होइन र? यो सरकार किन यसरी यस्तो अन्याय अत्याचार गरेको कुरा छ? जसलाई किनभने गल्ती गर्ने व्यक्तित्व चाहिँ यहाँ फ्रीमा छोडिराखिएको छ। जो गल्ती गर्दैन, जो एउटा निम्न गर्दै एउटा दुःख गरेको छ, हरेक कुरा गरेको छ, हरेक समस्या पैदा गरेको, हरेक दुःख गरेर चाहिँ आएको हाम्रा छोरीचेलीहरू, हाम्रा एउटा कोही त यहाँ बच्चा बच्चीको पनि अब के अरे बच्चा बच्चीको पनि के अरे आमा हुनुहुन्छ भन्ने खालको कुरा पनि हामीलाई जानकारी आइरहेको छ।
के छ यो नियम, यो नियम नीति? अब यस्तै नियम नीतिले यो देश तपाईँ हामी कसरी यसलाई बनाएर चाहिँ यसलाई विकास निर्माण आयोजना गरेर लिएर जाउँला? यसरी तपाईँ हामीले यस्तो खालको कुरा गरेर, यस्तो खालको नीति गरेर तपाईँ हामीले अब यो किन हो, यति हो भने यदि तिनीहरूले गल्ती गरेको हो भने हामीले पनि गल्ती नै गरेको हो। यो सबैले गल्ती गरेको, सबैलाई डोराउनुपर्छ यो सरकारले। यो सरकारले सबैलाई डराउनुपर्छ। हामी सबै एकदम खडाभन्दा खडा भएर हामीलाई तपाईँले अब सबैले हामीलाई जेल दिनुपर्छ भने हामीलाई पक्रिनु पर्दैन, हामी उही गएर जेलमा आएर बस्छौँ। ल, हामी जेलमा गएर हामी बस्ने, हामीसँग त्यति, किनभने हामीसँग हिम्मत छ, साहस छ, साहस छ र हामी अब यो ढङ्गबाट यसरी जानुपर्छ भने हामीले कसको पिँडालुबारी फाँडिदिएको छ, कसको हामीले गल्ती गरेको छ? हामीले गल्ती गरेको छ कि त्यो सङ्गीता धमलाको के निल गाउँ छ कि उनलाई कुटपिट गरेको रेकर्ड छ कि त्यो ल्याउनुपर्छ। आज होला एक किसिम उहाँले पनि एउटा हाम्रो यो नगरपालिका जस्तो एउटा यहाँको चाहिँ एउटा प्रमुख उपनगरपालिका जस्तो ठाउँमा आएर चाहिँ त्यस्तो खालको उहाँले वचनबद्धता गरेकोमा कसलाई दुःख लागेको छैन? देश विदेशले बोलेको छ, यो नेपालले मात्रै होइन, कसको गल्ती रहेछ भन्ने कुरा छानबिन हुँदैछ, छानबिन गरिराखेको छ। यो कुरा तपाईँ हामीले चाहिँ किन यसरी यस्तो मुला तलाई गरेर यस्तो मुला चाहिँ अब यस्तो खालको कुरा भोटे खाने बाघले भोलि मान्छे खान्छ, सबैलाई किन यो अपराध नगर्नु होला। यो अपराध तपाईँहरूले यो अपराध भोग्नुपर्छ भोलि। आज ती कहिले नपरेका एक बालिका जस्ता केटाकेटीलाई लगेर थुनेर तपाईँले के पाउनुहुन्छ? ल, के पाइन्छ, त्यसको इन्कम के पाउनुहुन्छ? यो हामीलाई तुरुन्त टु बाई टू हामीलाई जानकारी हुनुपर्छ। नभए हामी छोड्नेवाला छैनौँ। यदि हो भने यो नागरिक समाज, यहाँ नागरिक समाज, यो नागरिक समाज सबै हामी एक एक ढङ्गले नेपाली नागरिक हौँ सबै। यहाँ नेपाली नागरिकलाई यस्तो खालको दबाब गरेर यस्तो खालको नीतिमा चाहिँ त्यो यस्तो खालको मौलिक हक अधिकार भनेर चाहिँ सबैले के यो हरेक कुरामा हरेक क्षेत्रमा यो गणतन्त्र यो माओवादी एमाले मिलेर ल्याएको गणतन्त्र हो, यो यसै गर्न ल्याएको हो। यो यही तरिकाले चाहिँ यहाँ दबाब गर्न यहाँका सोझासिधालाई चाहिँ जेल हाल्न के गरेको छ र जेल हाल्नु पर्ने? ल, गल्ती के छ होला, त्यो भनाभरी चल हो, किनभने केही न केही उहाँले पनि केही चाहिँ किनभने नराम्रो तुच्छ वचन बोलेको थियो र उहाँलाई त्यो त्यहाँ भेट भएको छ र उहाँहरूले एक किसिमले पनि के गरेको भन लछार पछार पारेर कुटपिट पारेको पनि हामीलाई त्यत्रो जानकारी आएको छैन। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। एक किसिम किनभने यो सरकार पनि यो नेपाली नागरिककै सरकार हो। यो सरकार किनभने एकलौटी सरकार होइन, यो नेपाली नागरिक सरकार हो, हामी नेपालका नागरिक होइनौँ हो। र यो तरिकाबाट तपाईँ हामीले अब यो कुरा बुझेर हामी पनि किनभने हामी तपाईँकै जनता हो, ए सरकार हो कि कहाँ कहाँ हो हामी होइनौँ भने तिमीहरू चाहिँ जनता होइन भने हामीलाई एकदम तपाईँले ठोक्कर दिएर हामीलाई यहाँबाट उतार्नुपर्छ। ल, उतार्नुपर्छ, नभए हामी छोड्नेवाला छैनौँ, छोड्नेवाला छैनौँ। तिनको गल्ती नै रहेछ भने हामी त्यो गल्तीको महसुस गरेर तिनलाई रिहाई पाउनुपर्छ, तिनलाई रिहाई गर्नुपर्छ भन्दै यो जाने नजानेका अब धेरै समय लिएर अरूको पनि पालो आउनुपर्छ, अरूले पनि बोल्नुपर्छ र भन्दै एकदम तपाईँहरूलाई एकदम हामीले त्यो सल्लाह सुझावले सल्लाह तरिकाले रिहाई गरिदिनुपर्छ भनेर हामीले माग गरेको छ, माग गरेको छ। यो मागलाई यहाँ यो मागलाई केही किनभने खेलबाड अझै पनि भएछ भने त्यसमा सोच्ने तरिका हामी पनि अपनाउँछौँ। अब हामी यो सोच्ने अब तरिका कुन तरिकाले हुँदो रहेछ भनेर हेरौँ त, हेरौँ। यो त यदि हामी सल्लाह मागिसकेका छौँ र सल्लाह सुझाव यो सरकारसँग माग्यो, सरकार अब सरकार भनौँ न, सिडिओ, न्यायाधीश, अन्तर्याधीश छ यहाँको, यो हाम्रो एक नम्बर प्रदेशकै सबै कसको जालझेल छ यस्तो र कसको जालझेल छ, कसले गरेको हो यो कुरा, यो राम्रो काम गरेको र नराम्रो काम गरेको भनेर चाहिँ छुट्याएर भित्रै आत्मसन्निर्णय गरेर तपाईँहरूले बुझ्नु हो। ल, यो राम्रो काम गरेको हो कि होइन, यो देश विदेश सारा संसारले यो राम्रो काम भन्दो रहेछ कि र किनभने सङ्गीता धमलाको काम राम्रो भन्दो रहेछ, त्यो तुलना गरेर हामी त्यो तौल नाप्नुपर्छ। ल, सङ्गीता धमलाकोले गरेको काम चाहिँ एकदम त्यो चाहिँ उपयोग हो भने, यो नेपालमा त्यो चाहिँ हो भने ठिक छ, हामी पनि मान्छौँ। ल, यही तरिकाले हामी पनि गर्दै हिँड्छौँ, यही तरिकाले गर्दा हुन्छ भने। ल, धन्यवाद भन्दै मेरा दुई शब्द, दानबहादुर घिमिरे, धरान 11 हो मेरो बसोबास, म बिदा हुन्छु। हवस् त, नमस्कार, सबैलाई मेरो धन्यवाद। ल।